हेलो, गुड मर्निङ गाइज। उठेँ म बिहानको घाम आउनुभन्दा नि अगाडि नै, किनकि आज फर्स्ट डे अब हाम्रो फेसिलिटीहरूको टुर्नामेन्टको, तर हाम्रोवालाको चाहिँ नि राखेकै रहन्छ टुर्नामेन्ट। सो त्यही भएर अरू अरू चाहिँ नि खेल्न जान्छन्, लाइक गेम नै अरू फेसिलिटीकोहरू चाहिँ नि। अनि हाम्रो चाहिँ नि ट्रेनिङ नै हुने भयो आज पनि। अस्ति झन् लास्ट ट्रेनिङ यहाँ भनेर त आज पनि ट्रेनिङमा जानुपर्ने भयो। आज त छुट्टै छुट्टै ठाउँमा जानुपर्छ। अस्ति त झम्सिखेलमा थियो, छुट्टै ठाउँ छ आज। अब खै ठाउँ देख्ने हो कि नदेख्ने हो। इमाडोल भन्ने म अहिलेसम्म इमाडोल एकचोटि गएको, त्यही पनि अरूले बाटो देखाएर। अनि अब आज ठाउँ पनि थाहा छैन, बाटो पनि थाहा छैन। हेरौँ, त्यही पनि ग्वार्कोबाट छिरेर बसिन्छ। अनि त्योपछि साथीहरूलाई कसैलाई कल गरौँला। अनि हेर, मैले चाहिँ नि पानी सानी तताउँ, खाऊँ, पेट दुखिरह के भयो। हिजोको लाफिङले काम गरे जस्तो छ। रेडी भएँ म, अब हिँड्छु फुटसल सुज लिएर। फेरि गाह्रो छ। अनि तल कोठामा थियो यो लिप बाम चाहिँ, त्यही भएर लिप बाम लाउन आएको। लिप बाम लाउँछु अनि जान्छु, किनकि सुस्मिता दिदी तल वेट गरेर होला नि, फेरि अहिले मार्छन् मलाई कति ढिला गरौँ भनेर। चाहिँ आज त अफिसमा टी सर्टको पालो थियो अनि प्यान्ट पनि लानु थियो, बिर्सेछु। धन्न सम्झेँ यहीँ घरमै, नत्र त फेरि टी सर्टको दिनमा म मात्रै सर्ट लगाएर बस्नु पर्थ्यो, गाली खानु पर्थ्यो नि। आइपुग्यौँ हामी फुटसल बल्ल बल्ल एक घन्टाको घुमाइपछि। अब जान्छौँ खेल्नलाई। यहाँ उसले साइलेन्सरले प्ल्याट्टै पोलिदियो बुलेट बाइकको, कुञ्जनको बुलेट बाइक राख्यो, मर्न नसक्ने। आज बल खेल्न आयो कि ब्याडमिन्टन खेल्न आयो? फुटबल खेल्न आएको, हेर्नु नि यहाँ ब्याडमिन्टन खेलेर बस्यो। हाम्रो चाहिँ नि गेम सक्यो है। कति गोल खाएर हार्यौँ हामीले आज? 4 गोल खायो क्यारे। हाम्रो त एक गोल मात्रै भयो। अब केटाहरूको भइरहेछ। यो चाहिँ नि अलिक धेरै कराउने किप्पर गैडा।
उताको किप्परको साउनी छैन।
बेस्ट प्लेयरहरू सबजना हो। आमामामा, उडी उडी हान्छन्।
एउटा किप्परले बोल्ने, दुईवटा किप्परले बोल्ने, एउटा किप्परले।
ल हेर।
अझ यो खेल्नुपर्छ।
ठेली ठेली। भोलि त हामी सबजना एउटै टिम हुन्छौँ नि त।
टिम थियो नि त उसको, अनि उसलाई कति मजाले पास गरिरहेको थियो नि त। अब हाम्रो पनि पास त्यस्तो भयो।
पास त हाम्रो त भएको भयो, एउटा खुट्टामा आयो भने कहाँ पुऱ्याइदिन्छ त। निश्चित गर मेरो मिले है पास चाहिँ मिल्न चाहिँ। हान हान ल डल्लु हान, के बल हान। गोल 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 हानेन।
गोल एक एक।
हानेन। सक्यो हाम्रो चाहिँ नि गेम। अब सिधै भोलि।
पानीको बोतल लिउ भने के?
ए पार्टी।
अनि यसो भएर
छ्या, कस्तो फोहोरी छ। पुग्न लागेँ म बल्ल बल्ल अफिस। एकजना दिदीलाई पुऱ्याउनलाई सिभिल मल गएको। म काठमाडौँ अब कहिले पनि जाँदिनँ, किनकि म घुमेर आएको है। अनि पछि लेन अर्को परेछ, ट्राफिकले मलाई बहिनी यताबाट कहाँ उता जानु लाग्यो, उता जाऊ उता जाऊ भने लास्टमा चाहिँ जहाँ घुमेँ त्यहीँ पुग्दिरह। ल म त एकछिन त ल हौ फेरि यत्रो घुम्नुपर्छ भने धन्न घुम्न परेन यतापट्टि थापाथलीबाट अनि छिराएर लिएर आएँ बल्ल बल्ल। एक घन्टै लाग्यो, तेल नि सब सक्यो। थाहा नभएपछि त धेरै गाह्रो। अब जाऊँ अफिसमा अनि को को के के गरिरहेछ हेरौँ, लुगा फेरौँ, काम गरौँ अनि घर जानुपर्छ बेलुका 7 बजे। अब हामी हिँड्यौँ अफिसबाट, जान्छौँ घर। अनि किन यस्तो होला यो भाइ त, छ्या राक्षसको लिएर आएको रहेछ जस्तो छ। अब भोलि कति बजी आउने साजन हामी?
भोलि? भोलि म त 5 बजे आउने हो, तपाईँहरू कति बजे आउनु थाहा छैन।
हामी चाहिँ नि 6 बजे आइपुग्छौँ। यो भाइ चाहिँ 5 बजे आएर भोलि भाँडाहरू माझेर अनि पकाउनु पनि पर्छ फेरि।
होइन दिदी, भाँडा माझेर ठिक्क पारेर राखिदिनु, तपाईँहरू ढुक्क भएर।
नाटकै बढी। तेल सकिएर तेल हाल्न आएको सातो बाटोमा यस्तो छ तेल हाल्ने ठाउँको हालत। डोजर ल्याएर वात्त राख्दै बिच बाटोमा। कुन बेला पालो आउने हो, कुन बेला घर पुग्ने हो। आइपुगेँ म बल्ल बल्ल घर 9 बजेर 45, होइन होइन, 7 बजेर 45 मिनटमा। जाम अब को को के के गर्दैछ हेरौँ। आमामामा, के के नै गर्दै होला नि भने त यहाँ।
कोही आराम गर्दै रहेछन्, कोही निदाइसकेछन्, कोही चाहिँ खाएको खाइछन्, के खाएका हुन्।
रक्सी।
यो मान्छे कहाँको एउटा रुबी चिना?
को?
महल होइन?
अँ, रुबीकै महल हो, मेरो महल छ। कोही को मान्छे कहाँ गएको भने रुबीकै महल होइन भन्छ लाटो। अब छोरी बोकाएर घर आएको छे, खानासाना दिनु छैन, मस्त सुतेर बस्यो आमा चाहिँ।
एउटा छोरीलाई बिहानदेखि काम गराएर यहाँ बेहोस पार्न आइसक्यो।
किन, के काम भएर आयो तँलाई?
के काम चाहिँ अराउन भन्न, सब काम गर्नु पर्यो।
हाम्रो भाइलाई त मोज भएछ त, के गर्नु पर्दैन तैँले अब 5 क्लासमा?
कस्तो दुख्यो भाइ मेरो यो काट्या।
दिनु पर्दैन।
खै कहाँ काट्यो?
एक्जाम छ हाम्रो।
यति काट्यो।
त्यो पनि हाम्रो एक्जाम छ 25 मार्क्सको।
ए धन्न 25 मार्क्सको भए पनि राख्दैछन् एक्जाम, नत्र त ओहो, मोज नै हुन्थ्यो।
ब्याग चाहिँ कति भिर्या भिर्या।
कति भिर्नु नि अब, एकछिन त भिर्ने हो नि। यत्रो हात्ती जत्रो मान्छेलाई मैले तान्न सक्छु र?
हात्तीको छोरी चाहिँ झिँगा जत्रो छ फेरि।
अबि कस्तो हाँस्या छ्या मम्मी। यहाँ हेर्नु न मम्मी मेरो।
के भएको? पोले?
अँ भने।
केले पोले?
कसरी पोले भन्नु न, मैले स्कुटर पार्क गरेँ होइन, अनि उतापट्टि साइडमा चाहिँ नि बुलेट बाइक थियो क्या एउटा। अनि पछि त्यो बुलेट बाइकको साइलेन्सर तातो रहेछ। म चाहिँ नि हेलमेट राख्नलाई भनेर अलिकति यतापट्टि सर्छु भनेर खुट्टा यस्तो हल्लाएको त छ्वास्स पोलिहाल्यो। अनि फेरि जहाँ घाउ भयो, अँ, जहाँ घाउ भयो त्यहीँ हुने है।
बुलेट बाइकले?
अनि पछि यहाँ त अब यत्रो फोका भइहाल्यो, अब यहाँ तल पनि सानो फोका थियो। अनि फेरि फ्रिजको त्यो डन्डीले लागेर ल्वात्तै गइहाल्यो फेरि फ्रिजको डन्डी लागेर।
आमाको उसमा कोठामा भएको त्यो औषध लगा न ल्याम।
अँ, जा त लिएर।
अनि ऊ अभिषा नि यस्तै काम गरिरहेको त, प्यान्ट नलाएको?
लाएको प्यान्ट किन नलाउनु, कस्तो प्यान्ट नलाइकन काम गर्छु त भनेर।
अनि यस्तै गरे हो के भने नि बोल्यो।
होइन।
ठाउँ पुगेन, अलिक जानु भन्न है, ठेले ठेले गरिदियो फेरि।
प्यान्ट पनि प्यान्ट पनि प्वाल पऱ्यो क्या?
प्यान्ट प्वाल परेको छैन।
छठ त के गर्ने एउटा छ त, अलिक लैजाऊ नि।
यस्तो जहाँ घाउ भएको त्यहीँ लाग्ने भएर हो कि के हो कुनि, अस्ति यहाँ घाउ भएको बेला एउटाले फेरि खटक्कै निमर्थ्यो र यहाँ नि निलडाम भएर त यसो एकचोटि तान्नु त मेरो तल।
बल खेल्दाखेरि आमामा कस्तो निलो भएर त दुखेको छैन?
अहिले त छैन।
कस्तो निलो भएको रहेछ छ्या।
यहाँ नि निलो, यहाँ झन् यो बोक्सीले चुसे जस्तो कस्तो भयो निलो।
यहाँको भन्दा यता डबल छ निलो। निलो रातो भएको।
अँ भने। खै के के हो, के के हो।
बलै खेल्दा।
तँ जान, तँ नि खेल्न अनि थाहा हुन्छ।
मेरो अनुहार अर्कै भएको छैन आज?
अँ, अरू के भएको छ? के लाउनु भएको? मेहेन्दी हालेर हो?
होइन।
अँ, ल, विश्व सुन्दरी जस्तै देखा। विश्व सुन्दरी भन्दा तपाईँ कहाँ कम हुनुहुन्छ?
हाफ त हाफ कट्टु, कति छोटो कट्टु थियो।
अब कट्टु पनि कत्रो लामो लाउनु त नि हो भने।
यहाँ यहाँ हुनुपर्छ नि।
अँ, यहाँ यहाँसम्म लाउने होला आज कट्टु पनि। अचम्म कुरा। हाफ कट्टु भन्नु नि, त्यहाँदेखि कट्टु मात्रै भन्छन्, कस्तो सुनिन्छ छ्या। हाँसेर हाँसेर। ल अब युनाले चाहिँ औषधि ल्याइ, अब लगाइदिन्छ मलाई यहाँ।
ओछ्यान एकै।
नर्स।
कस्तो देख्या हौ छ्या। कसरी हाल्ने हौ अब? पोल्दैन के नि हुँदैन?
केही हुँदैन, सफा गरे जस्तै हो।
अब पोल्दा रहेछ हौ, पोल्दा रहेछ छ्या। पोल्यो हौ युना।
अलिअलि त पोल्छ कि आमाको नि त्यसो दा त्यत्रो त मैले लगाएँ।
दुई तिनवटा मेथड हुँदो रहेछ लाउने पनि, स्टेपहरू। पहिला के गर्ने, पछि के गर्ने। एक्सपायर भएको लगाइदिलिस् नि फेरि।
के त्यो?
मारिदिलिस् मलाई।
ओजिन, ओर्जिन कि बजिन कि ओजिन?
बज्या हो, बज्या। बजिन होइन, बज्या।
बजिन, बजिन रे। ओजिन हो कि बजिन हो?
ओजिन।
ओ पनि भन्छ नि, बजिन नि।
यसलाई प्रनाउन्स गर्नु नि उनीहरूलाई।
ओजिन।
बज्या उसले त सिधै।
बजिन।
मेरो कपाल झऱ्यो भने त यस्तो हुँदो रहेछ।
बजिन।
कस्तो हुनु पर्यो त तपाईँलाई अनि?
तेरो जस्तै हुनु पर्यो।
काट्नु नि त मेरो जत्रै पारेर।
होइन, यसरी के भने मैले तर चाहिँ अर्को भन्दा
मेरो जत्रै काट्नु यसरी।
पोलेर मेरो टाउको फुट्ने र हानी उनीहरूको आपत।
मम्मी, बरु त्यो अस्ति दियाले कपाल काटेको थियो नि, त्यो दियाले।
फुटाइदिलिस् है युना, फुटाइदिलिस् है।
पट्ट फुट्यो भने फेरि सिधै उनीहरूको टाउकोमा मोबाइल छिर्छ।
नस्छ नि तेरि आमैलाई के के भन्छ भन्छ लाटो। खतरै चराउँदो रहेछ अब युना। उफु, के ल्याएर ल्याइदिएस् यो? यसमा नुन खोर्सानी नै हालेको थियो क्या अलिअलि।
खै मेरो काट।
ओहो, चाहिँ नि हामी जान्छौँ खाना खानलाई। के छ अरे तरकारी युना?
साग र आलु, ए आलु भन्दा चाहिँ साग र के अरे त्यो।
यसबाट नाम आउने तरकारीहरूसँग मलाई अब इरिटेट लाग्न थालिसक्यो। अब ल जाम जाम, अब जे भए पनि खाऊँ।
बिहोरा कुरा नि छ ल।
आइज। आइसक्यौँ हामी सबजना किचनमा। कोही खाना पनि थालिसक्यो हाँडीहरू।
के भन्छ?
कस्तो अनुहार बनाएको हेर्नु उनीहरूले। छ्या, नाटकै गरेको। म गरिस्?
छैन।
किन छैन?
हेर्ने।
होमवर्कै नदिने स्कुल कस्तो स्कुल हौ? अब यही अलिकति खानासाना खाने अनि त्यसपछि गएर सुत्नुपर्छ, किनकि भोलि होइन, चामलको भात हो।
मेरो भात हो र? अनि मेरो भात हो मम्मी यो।
हो। अनि भोलि बिहान चाँडै उठ्नुपर्छ। आँखा यस्तो भइसक्यो पोलेर। मैले चाहिँ नि खाइसकेँ, अब अरूहरू खाँदैछन् डनहरू। ल, म चाहिँ नि गएको। अब भोलि बिहान चाँडै उठ्नु छ आफूलाई त 7 बजेसम्म सुत्न पाइँदैन, के गर्नु? कोही कोहीहरू त 7 बजीसम्म सुत्न पाउँछन्, होइन? बाई। जान्छ म मुख धोएर दाँत माझेर। आएँ म दाँत माझेर मुख धोएर कोठामा। अब सुत्नुपर्छ, किनकि भोलि बिहानै चाँडै नै उठेर जानुपर्छ। 5:30 बजे नै, 6 बजे त वहीँ नै पुग्नुपर्छ। त्यही भएर चाँडै सुत्नुपर्छ। अनि ज्यानभरि कता कता इन्जुरी भयो, कता कता भयो। यो कुइना निलो भएको छ, घुँडा निलै छ। अनि फेरि आज पोलेछ साइलेन्सरले। ओहो, हाड जोर्नी सबै दुखाएको छ। भोलि चाहिँ एक्चुअल म्याच छ हाम्रो, त्यसको लागि सबजना भेरी भेरी एक्साइटेड छन्। हाम्रो टिममेट्सहरू पनि। हेरौँ अब कस्तो हुन्छ गेम, जितिन्छ कि हारिन्छ। जे भए नि हुन्छ, तर खेल्न चाहिँ नि मजा आउँछ। हेरौँ अरू टिम कस्तो छन्। ल, अब आजको लागि त यति नै भइहाल्यो। फेरि मैले खुट्टा पोलेर आइहालेँ। अब कसरी सुत्ने पो हो? त्यो फुट्यो भने पुरै फेरि छेलबेल हुन्छ, कस्तो पोल्छ होला, चराउँछ होला। एकपट्टि मात्रै फर्केर सुत्नुपर्छ, तर फेरि म एकपट्टि मात्रै फर्केर सुत्नै सक्दिनँ। त्यही छ टेन्सन। त्यही नै, केही छैन, अब राम्रोसँग सुत्छु। बाई बाई आजको लागि। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि पछि लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। Good night.